पनि गरेन।
यो घटना कति बजी भएको होला?
यो 11 बजी हो लगभग।
11 बजी।
हो, 11 बजी हो, 11 बजी हो।
झन्डै 11 बजीकै।
त्योभन्दा अगाडि चाहिँ मेरो घरमा पुरा धुवाँ आउँदै थियो हो। त्यहाँदेखि म र छोरा भएर आफू हाम्रो घर चेक गरेँ आफ्नो पहिला तारहरू पो सर्ट भयो कि भनेर, केही पनि थिएन। त्यहाँबाट छोरालाई मैले यहाँ तल हेर्नु पठाएँ टर्च लाइट लिएर, बाबा धुवाँ त छ, कहाँबाट आएको आएको पत्तै लागेन भने। त्यहाँदेखि एकछिनमा फेरि सुतेँ, निन्द्रा लागेन, धुवाँ त आउँदैछ घरमा। त्यहाँदेखि एकछिनमा छोरा आएर त बाबा उहाँ आगो जल्दैछ भने, खिड्कीबाट हेर्दा त त्यो जग्गा चाहिँ जल्दै थियो हुरुरुरुरु हो। त्यहाँबाट आउँदा नआउँदा यहाँ हुडहरूतिर लागेर मेरो माथि खिड्कीमा पनि क्र्याक भयो हो, पर्दाहरू पनि भेटेको। तर अब यहाँ त हामी दुई चारजनाले चाहिँ अलिकति पानी हाल्दा हाल्दै तल गाउँको केटाहरू एकदमै मजाले आइदियो र सबले पानीको सहयोगले गर्दा चाहिँ आधी उधी चाहिँ गाउँघरले नै सबै निभायो हो। र केही बेरमा फायर ब्रिगेड आयो, फायर ब्रिगेडले रहेको आगोहरू चाहिँ अब निभायो।
यो एरियाको नाम चाहिँ के होला?
कुन चाहिँ यसलाई त अब आरएन सिन्हा रोड भन्छ, यसलाई गोर्खा लाइन भन्छ, यसलाई एसके दास बिल्डिङ भन्छ हो।
खास त वार्ड नम्बर 19 पर्छ, वार्ड
यो
19 हो वार्ड नम्बर 19।
नम्बर 19 पर्यो।
हजुर
र मलाई पनि अब यहाँनिर खबर आएकोले गर्दाखेरि चाहिँ म झट्टैभन्दा झट्टै नै यता उपस्थित हुन पुगिहालेँ होइन। अब धेरै धेरै के कसो भएको छ त्यो त भोलि बिहान उज्यालो भएर मात्रै थाहा पाउँछ। अब यसको म त आइपुगिहालेँ यहाँनिर।
अब यहाँ
जस्तै अब थुप्तेन भाइले मलाई फोन गर्नुभयो, त्यही सन्दर्भमा मलाई अब कतिवटा कल आउँदाखेरि मैले चाहिँ अब कति कोसिस पनि गरेँ फोन गर्नुलाई, कहाँ चाहिँ के भएको रहेछ भनेर। तर पनि अब आफै नआए हुने, त्यो जहाँ पनि जता पनि बजारमा के हुँदाखेरि म पुगेकै हुन्छु नि त। रातिको 1 बजे 2 बजे म पुगेको हुन्छु। जस्तो आएँ त्यस्तै गरेँ। 19 नम्बर वार्ड त पर्छ। म आज आउँदाखेरि अब धेरै यहाँ मेरै वार्डकै मेरै छिमेकी वार्ड हो, त्यसले गरेर म आएर धेरै मान्छेहरू चिन्छु। अब राति उँधो केही देख्दैन अहिले त, अहिले कहाँबाट के लाग्यो कसो लाग्यो केही पत्तो लाग्नु सकेको छैन। तर उहाँहरूले जति सक्दो उहाँहरूको प्रयासले निभाइरहेको छ। अब भोलि चाहिँ गएर हामी अब यही चिजलाई चाहिँ म म्युनिसिपालिटी चेयरम्यानसँग समक्ष राखिदिनेछु र उहाँहरू पनि आएर यसो के हो कसो भनेर बुझिदिने भनेर म उहाँहरूकोबाट चाहिँ एकदमै तपाईँहरूलाई योबाट चाहिँ म उहाँहरूसँग चाहिँ म आफै गएर नै उहाँहरूलाई भनेर चाहिँ उहाँहरू आइदिन्छ भनेर चाहिँ म एकदम तपाईँहरूलाई यो गरिदिन्छु। किनभने रातिको समय हो, अहिले त देख्न सकेको छैन कि कहाँबाट लाग्यो के कसो लाग्यो। धन्न यति हो भगवान्को दयाले ज्यान केही कसैको गएन, त्यति चाहिँ नोक्सान भएको छैन। सामानहरू नोक्सान भयो, सामान त बदलिनु सक्छ तर मान्छेको ज्यान बदलिनु सक्दैन है। मान्छे चाहिँ केही भएन, त्यो चाहिँ धन्यवाद छ भगवान्लाई। राति उँधो के हो कसो अहिले चाहिँ त्यति बुझेको छैनौँ, भोलि चाहिँ गएर
आगो लाग्यो, उहाँ चाहिँ नारायण दाजु घर, नारायण दाजुको
हजुर।
चाहिँ निकै नै सबै कुरा अब खतम भयो अहिले। पर्दा पानी हाल्दा केही पनि छैन अब उहाँको।
उहाँको चाहिँ छैन रहेछ केही पनि, केही पनि छैन। जाडोको महिना पनि छ, अब सायद कसैले अब यसो आगो सागो ताप्दा त्यसै निदाएको पठाए कि के हो कसो हो।
अब सुक्खा काठको घर छ, यो धेरै वर्ष पुरानो हो हो।
धेरै वर्ष हो, धेरै वर्षको पुरानो हो।
त्यसले गर्दा पनि अब अलिकति केही भेट्ने बित्तिकै आगो टिकिहाल्छ नि,
यो तपाईँको प्राइभेट हो कि म्युनिसिपालिटी पर्छ? प्राइभेटै हो कतिवटा चाहिँ है।
यसमा के उयो त के घटनाहरू त के भएको छैन सर?
केही भएको छैन।
भएको छैन घटना त केही भएन, कसैको ज्यान पनि गएन र कसैलाई केही हानि भएको छैन, तर सामानमा चाहिँ अलिकति हानि पहुँचेको छ।
तर यो सम्पत्तिहरू चाहिँ अब अलिकति बिचरा उहाँ सरसामानहरू चाहिँ धेरै उहाँको सबै नै छ।
त्यो पनि आज राति भएकोले गरेर, धेरै रात परेकोले गरेर अब यो देख्न सकेको छैन। बिहानको उज्यालोमा अझै देखा पर्नेछ अब के हो कसो, भोलि मात्रै बिहान मात्रै अलिक बुझ्छ, त्यही हो।
तपाईँको नाम चाहिँ के?
म याङजी शेर्पा, वार्ड नम्बर 25बाट कमिसनर म हो, काउन्सिलर। राति मेरो छिमेकी वार्ड हो, त्यसले गरेर म आइपुगेँ।
ए हुन्छ
बजार होस्, 24 होस्, 25 होस् या 19 होस् या 26 हो, म पुगेकै हुन्छु जहाँ पनि।
हुन्छ।